विगत एक साल अघि निधन भएका भारतीय सेनाको फर्स्ट 11 राइफल्समा कार्यरत शिव छेत्रीको शालिग सोमबार अनावरण गरियो। दार्जिलिङ पुलबजार खण्ड अधीनस्थ गोग 2 ग्रामको कोलबुङ निवासी छेत्रीको शालिग उनैको पैतृक निवासमा गरिएको हो। कार्यक्रममा सैनिक अधिकारीहरूसँगै भूतपूर्व सैनिक संगठनका प्रतिनिधिगण, गोग 2 ग्राम पञ्चायत प्रधान एवं वार्ड सदस्यहरू, राजनीतिक व्यक्ति विशेष, पारिवारिक सदस्यहरूको साथमा वरिपरिका विभिन्न संघ संस्थाका प्रतिनिधिहरू एवं सर्वसाधारणहरूको विशेष उपस्थिति थियो। कार्यक्रममा सम्बोधन गर्दै पञ्चायत प्रधान एन्डुप लेप्चाले परिवारसँगै गाउँवासीले गरेको यस महत् कार्यले सैनिकप्रति उच्च सम्मान सदैव रहने बताए। यस प्रकारको कार्यप्रति आफूहरू निकै हर्षित भएको भूतपूर्व सैनिक संगठनका एक प्रतिनिधिले बताए। अर्कोतिर आफूहरूलाई परिवारको एक सदस्य गुमाउनुको व्यथा हुँदाहुँदै पनि आफ्नो प्रिय मान्छेलाई यसरी सम्मान दिँदै शालिग निर्माणको सहयोगमा जुटेको सम्पूर्ण परिवारले सैनिक हुनुमा गर्व महसुस गरेको परिवारको एक सदस्यले बताएका छन्।
म सुजाता छेत्री, वाइफ अफ शिव, शहीद शिव छेत्री। अन्त यो चाहिँ अब मैले पहिल्यैदेखि सोचेको थिएँ यसरी अब बनाउँछु भनेर। मेरो ठुलो इच्छा थियो, आज चाहिँ अब मेरो यो इच्छा पुरा भयो।
यो बनाउनु है तपाईँहरू परिवार पक्ष सँगसँगै शिवलाई याद गर्नुपर्ने एउटा यो नजिकमै बनाउनु भयो है, परिवार पक्ष सँगसँगै गाउँलेको पनि सहयोग रह्यो नि है, कस्तो के रह्यो?
यो त अब मैले एकदम मनभित्रबाट बनाएको मायाले होइन, यो त अब पछिसम्म चिन्ह रहिरहोस् है।
हजुर,
अन्त घर अब सबैले सपोर्ट गर्यो, त्यसको लागि चाहिँ धेरै धेरै सबैजनालाई आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
तपाईँ एकजना पिता हुनुहुन्छ है, एउटा छोराको स्मारक बनाउनु भयो नि एउटा नरमाइलो पनि लागिरहेको छ है, तरै पनि एउटा यो एउटा विधिले बनाएको विधान हो, सबैले मान्नु पनि पर्छ नि है, के भन्नुहुन्छ तपाईँ?
यो हामीले सोचेको थियौँ पहिलादेखि, हामीले यो बनायौँ, सबै गाउँलेहरूले समाजले राम्रो सहायता पनि दियो हामीलाई हो।
हजुर
र यसमा हामीलाई एकदम खुसी लाग्यो, सबैतिरबाट आइदिनु भयो, खुसी लाग्यो हामीलाई।
है, अन्तमा तपाईँ एउटा उहाँको पति पत्नी हुनुहुन्छ, के भन्न चाहनुहुन्छ सम्पूर्णलाई?
सम्पूर्णलाई चाहिँ म यही रिक्वेस्ट गर्न चाहन्छु, हामीले चाहिँ अब यो एकदम मायाले बनाएको ढुङ्गाहरू यसो यो मैलाहरू नगरिदिनुहोस्, यहाँनिर ढुङ्गा मैला कुचेलाहरू चाहिँ नगरिदिनुहोस्।
हस् त, हामीलाई समय दिनु धन्यवाद है।
भूतपूर्व सैनिक भएको नाताले है, एउटा गाउँवासी पनि हो र हाम्रो बितेर जाने भाइ है, उहाँको नाममा जुन एउटा शालिग निर्माण गरियो परिवार पक्षबाट, त्यो चाहिँ एकदमै उच्च कोटिको एउटा काम भनौँ है, जो चाहिँ अब भविष्यमा पनि आउँदो पिँढीहरूले शालिग मार्फत है उहाँले गरेको जुन कार्य थियो एउटा सो कार्य स्मरण रहन्छ, याद दिलाउँछ घरिघरि है। र हामी सम्पूर्ण एउटा भूतपूर्व सैनिक हाम्रो गाउँको पक्षबाट भन्नुपर्दाखेरि हाम्रो बितेर जाने भाइको परिवारलाई है एकदमै धन्यवाद छ। र आउँदो दिनहरूमा पनि है सायदै हामीले यस्तो प्रकारको शालिग निर्माणहरू गर्नु नपरोस् है। र फेरि पनि जो भयो भइगयो होइन, र उहाँले एकदमै राम्रोसँग अब उहाँको परिवार पक्षलाई है दोहोऱ्याएर मैले धन्यवाद दिन चाहन्छु।
है अब यो परिवार पक्षले यहाँनिर है हाम्रो शिव छेत्री भाइ अब आजभन्दा एक वर्ष अगाडि है स्वर्गवास भएको थियो र उहाँ आर्मीमा है एउटा फर्स्ट 11 इयरमा कार्यरत हुनुहुन्थ्यो र उहाँको परिवार पक्षको एउटा इच्छा हुँदाखेरि चाहिँ एउटा शालिग निर्माण गर्ने अब उहाँहरूले इच्छा राख्नु जाहेर गर्नुभयो र आज अनावरण पनि भयो। र यो कुरा एकदमै राम्रो कुरा हो, किनभने विशेष उहाँको एउटा सम्झना सधैँ याद रहिरहन्छ है, एउटा पछि पछि भविष्यसम्म। सँगसँगै अब यो शालिग निर्माण गर्दाखेरि एउटा कुरा के हुन्छ भन्दाखेरि यो वरिपरि हाम्रो उद्देश्य चाहिँ के हो भन्दा उहाँहरूको सम्झना साथसाथै यो शालिग वरिपरि यसो यसो गार्डनहरू बनाइदियो भने कोही आएर यसरी यहाँनिर बसेर है एउटा आनन्द लिन्छन्, उहाँहरूले त्यो विषयमा जानकारी लिन्छ, एउटा गाउँमा नौलो एउटा यो भयो। र हामी यही भन्छौँ कि भविष्यमा पनि यस्तो कुराहरू बनियोस्, धेरै नै यस्तो आर्मी मात्रै नभएर अरू अरू साधारण सर्वसाधारण पनि यसरी बित्छन् जान्छन् है। उहाँहरूको विषय उहाँहरूको नाममा चाहिँ हामीले अरू अरू कुराहरू गर्छौँ, तर सधैँ रहने एउटा त्यसमा एउटा कन्सेप्ट क्रिएट गरेर एउटा सानो गार्डनहरू जस्तो है, उहाँ गाउँमा एउटा कुनै किसिमको एउटा त्यहाँनिर एट्र्याक्सन पोइन्टहरू जस्तो बनाइयो भने चाहिँ उहाँहरूको नाम पनि रह्यो, सँगसँगै त्यो जग्गाबाट एउटा हामीले अर्को फाइदाहरू पनि हुन सक्ने सम्भावनाहरू देखेका छौँ। कोही आएर यहाँनिर बसेर यसो गार्डन सार्डन नजिकमा वरिपरि भयो भने कोही आनन्द लिनु पनि आउँछन्, यसो टुरिस्टहरू पनि आएर बस्ने गर्छन् र यसो जानकारी लिन्छन्, यस्तो रहेछ भन्छन्।
एउटा त्यो जग्गा एउटा प्रचलित हुँदै जान्छ जस्तो लाग्यो मलाई। र यो कुराहरू बनाउनु एकदमै जरुरी जस्तो लाग्यो।
यो नि एउटा ऐतिहासिक कुराहरू पनि भयो है। यो क्षेत्रमा नै सायदै सर्वप्रथम एउटा यो शहीदको अनावरण अथवा शालिग अनावरण भएको छ नि है।
हजुर हजुर, यो त अब फर्स्ट टाइम नै हो।
वास्तवमा तपाईँले कस्तो लिनुहुन्छ यसलाई? हजुर,
यो पहिला कसैले पनि यस्तो काम गरेको थिएन। पहिला त एउटा कसैको मर्नेहरूको नाममा चौतारा बनाइन्थ्यो, नाम लेखेर राख्थ्यो है, त्यसमा एउटा। तर आज यो शालिग अनावरण हुँदा चाहिँ एउटा नयाँ नौलोपन भयो र नौलोपन सँगसँगै यसले चाहिँ अब यहाँ मान्छेलाई राम्रो देख्यो, एउटा मजाको हुँदाखेरि चाहिँ है अब नौलो भयो। यो भविष्यमा अझै यहाँ परिवार पक्षसँग हामीले पनि कुरा राखेको छौँ, यहाँ वरिपरि जग्गाहरू छ, स्पेसहरू छ, एउटा गार्डनहरू बनाइदियो, अलिक बस्ने जग्गाहरू बनाइदियो भने यो जग्गामा आएर मान्छेहरूले है, यहाँ अगाडि मन्दिर पनि छ र एउटा आस्थाको केन्द्र पनि बनेर जान्छ र राम्रो हुन्छ जस्तो लाग्यो मलाई।
यो एउटा समाजले इनिसिएट गरेर यो कार्य गर्यो नि है।
हजुर हजुर,
वास्तवमा समाज कतिको सहभागिता रहेको थियो?
समाजमा यसले उहाँहरूले पहिला नै यो विषयमा हामीलाई जानकारी दिएको थियो समाजलाई है, यस्तो यस्तो गरौँ भनेर सल्लाहमा, र हामीले पनि उहाँहरूलाई प्रोत्साहन गऱ्यौँ, गरेको राम्रो एकदमै। तपाईँहरूले पनि यसलाई अब चाहिँ हामीले उहाँहरूलाई के भनेको छौँ भन्दाखेरि अझै वरिपरि गार्डनहरू बनाउँ, एरिया छ है, मजाले एउटा प्रोटेक्टिभ गरेर यसलाई अझै एउटा ब्युटिफिकेसन, विशेष वरिपरि ब्युटिफिकेसन गऱ्यो भने यहाँ आएर मान्छेहरूले आनन्द लिन्छ। त्यही कुरा हामीले उहाँहरूलाई जानकारी दिएका छौँ।
यो एउटा तपाईँले उदाहरण पनि गर्नुभयो नि है, जसले पनि जसको पनि शहीद हुनुभएको छ है, कसैले चाहनुहुन्छ नि उहाँलाई के सन्देश दिनुहुन्छ तपाईँ?
हजुर, उहाँहरूलाई यही भन्छु कि विशेष सहित कसै अब बितेर जानेहरूको नाममा यस्तै प्रकारको नयाँ नयाँ कन्सेप्टमा है, एउटा शालिग गरेर या कुनै कन्सेप्टमा पनि यस्तो गाउँमा यस्तो चिजहरू बनाउनु पायो भने चाहिँ एउटा गाउँमा सुन्दरीकरण पनि भएर जान्छ र सँगसँगै एउटा नाम पनि सधैँ बसिरहन्छ है। उहाँहरूलाई यही अनुरोध गर्न चाहन्छु कि भविष्यमा कसैले इच्छा गर्यो भने हामीसँग उहाँहरूले पनि आइडिया आएन भने है, एउटा सबै एउटा सल्लाह गरेर के गरौँ त उहाँको नाममा, त्यो जो बितेर गएको छ उहाँको नाममा के गर्दा चाहिँ सही हुन्छ, त्यो कुरा हामीले राख्यौँ भने चाहिँ हामीले उहाँहरूलाई पनि यस्तै प्रकारको सजेसन दिन्छौँ कि चाहिँ अब हाम्रो हिल एरिया हो है, हामीलाई एउटा एट्र्याक्सन चाहिएको छ टुरिज्म, उहाँहरूको नाममा पनि सधैँ मान्छेहरू खुसी भएर जाओस्, एट्र्याक्टिभ भएर जाओस्, दुःखी भएर होइन, एकदमै यहाँबाट चाहिँ उहाँहरू खुसी भएर जाओस् भन्ने एउटा।